जनमत पार्टीबाट 2079 सालमा समानुपातिक प्रणाली मार्फत निर्वाचित भएकी गोमा लाभ सापकोटालाई पार्टीका अध्यक्ष सीके राउतले सांसद पदबाट हटाउन खोजिरहेका छन्। स्वकीय कसलाई राख्ने भन्ने विषयमा विवाद भएपछि 27 फागुन 2080मै सभामुखलाई पत्र लेखेर जनमत पार्टीले सापकोटाबाट सांसद पद खोज्न खोजेको थियो। त्यसयता पार्टीले सापकोटालाई पदमुक्त गरिदिन भन्दै सभामुख देवराज घिमिरेलाई 4 पल्ट पत्र लेखिसकेको छ। तर सभामुखले सापकोटामाथि लगाइएका आरोप दरिलो नभएको भनेर पत्रलाई पन्छाइरहेका छन्। आफ्नै सांसदलाई हटाउन अध्यक्ष राउत किन यति धेरै बल गरिरहेका छन् त? अनि पार्टीले कारवाही गरिसक्दा पनि सांसद सापकोटालाई पदमुक्त गर्न सभामुखले किन मानिरहेका छैनन्? आउनुहोस् यसबारे चर्चा गरौँ। पार्टी अनुशासनको गम्भीर उल्लङ्घन गरेको आरोप लगाउँदै सांसद गोमा लाभ सापकोटालाई साधारण सदस्य समेत नरहने गरी निष्कासित गरिसकेको दावी जनमतको छ। पार्टी केन्द्रीय कार्यकारिणी समितिले सापकोटालाई पदमुक्त गरेको पत्र संसद सचिवालय पठाएको थियो, तर त्यस्तो पत्र संसदीय दलको सट्टा पार्टीको लेटर प्याडमा पठाइएको थियो। सदनमा संसदीय दल मार्फत मात्र सम्पर्क गर्नुपर्ने व्यवस्था छ। त्यसैले जनमतले सापकोटालाई कारवाही गर्न लेखेको त्यो पत्र सचिवालयले सभामुखसम्म पुर्याए पनि कानुनी रूपमा भने अघि बढेन। संसद सचिवालयका एक कर्मचारीका अनुसार लेटर प्याडसँगै अरू प्रक्रिया पनि मिलेको थिएन। प्रक्रिया अघि नबढेपछि जनमतले 1 चैत 2080मा कारबाहीको अर्को पत्र संसद सचिवालयमा पुर्यायो। पत्रको पूरक पत्र पुनः 7 चैतमा सचिवालयमा दर्ता भयो। त्यतिबेला सभामुख देवराज घिमिरेले कानुन बमोजिम कारबाही प्रक्रिया नमिलेको भन्दै अस्वीकृत गरेपछि सचिवालयले जनमतलाई प्रत्युत्तर पठायो। कागजपत्रमा केही थपथाप पार्दै जनमतले 27 भदौ 2081मा फेरि अर्को पत्र सचिवालयमा दर्ता गरायो, जसमा सांसद सापकोटालाई पार्टीले कारवाही गरिसकेकाले निलम्बन सूचना टाँस गरिदिन भनिएको थियो। कागजपत्र केही थपे पनि पुरानै विवरण भएकाले महासचिव पदमराज पाण्डेले थप निर्णय गर्न आवश्यक नरहेको भन्दै संसद सचिवालयले महासचिव स्तरबाटै भएको त्यही निर्णय जनमतलाई दियो। चौथो पटक 27 कार्तिक 2081मा जनमतले पुनः सापकोटालाई कारवाही गर्न पत्र संसद सचिवालयमा दर्ता गरायो। जनमतले कारवाहीको माग गरे पनि कारवाहीको आधार भने स्पष्ट खुलाउन सकेको छैन। जनमतले संसद सचिवालयमा पेश गरेका पत्रहरूमा समेत तथ्याङ्कीय गल्ती रहेको सचिवालय बताउँछ। जनमतले संसद सचिवालयमा पठाएका पत्रहरूमा खतिवडालाई कारवाही कहिले गरेको भन्ने मिति नै फरक फरक उल्लेख गरेको संसद सचिवालय स्रोत बताउँछ। सचिवालयमा जनमतले सापकोटालाई कारवाहीका लागि लेखिएको तेस्रो पत्रमा फागुन 18 गते कारवाही गरिएको उल्लेख छ भने चौथो पत्रमा 3 फागुनमा कारवाही गरिएको लेखिएको छ। सभामुखले नस्वीकारेको कारवाही सभामुखकै जानकारीमा रहेका अघिल्ला पटकका कारवाहीका सिफारिसलाई संसद सचिवालयले स्वीकार गरेको थिएन। शुक्रबार भने सभामुख निर्णयकै स्पष्ट निर्णय अनुसार सापकोटालाई पदमुक्त गर्न नसक्ने सचिवालयले जनमत पार्टीलाई जानकारी दियो। सभामुखले गरेको निर्णयको विषयमा प्रेस सल्लाहकार शेखर अधिकारीले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 18 का आधारमा सापकोटालाई दलबाट पदमुक्त गर्न सभामुखले अस्वीकार गरेको दावी गरे। सभामुख घिमिरेले भने सापकोटाले पद गुमाउने प्रकृतिको कुनै कसुर नगरेको र कारवाहीका लागि पेश गरिएका कागजपत्रहरू विश्वसनीय नभएको जनाएका छन्। दलीय प्रणालीमा दलका नेता तथा कार्यकर्ताले आफ्नो दलको अनुशासन पालना गर्नुपर्नेमा कुनै दुविधा नरहेको सभामुख घिमिरेको भनाइ छ। तर अनुशासनको नाममा कुनै सदस्यले स्पष्ट गल्ती गरेको नदेखिएकाको अवस्थामा भने पूर्वाग्रही भएर कारवाही गर्ने र पदच्युत गर्ने वातावरण सिर्जना भयो भने त्यसले लोकतन्त्रको मूल्य मान्यता आघात पुर्याउने प्रतिक्रिया घिमिरेले दिएका छन्। कानुनले के भन्छ? 6 सांसद रहेको जनमत पार्टीमा अध्यक्ष राउत बाहेक अन्य 5 जना समानुपातिक सांसद रहेका छन्। जनमतले सापकोटालाई कारवाही गरेर अर्को व्यक्तिलाई सांसद बनाउन चाहन्छ, तर जनमतको त्यो चाहनालाई भने तत्काल राजनीतिक दल सम्बन्धी 2073ले भने पुरा हुन दिने देखिँदैन। हुन त संविधानले कुन कुन अवस्थामा सांसद पद रिक्त हुन्छ भन्ने उल्लेख गरेको छ। संविधानको धारा 89 अनुसार 6 कारणले सांसद पद रिक्त हुन्छ। जनमतले सापकोटालाई सोही धाराको उपधारा ङ अनुसार पदमुक्त गर्नुपर्ने माग राख्दै आएको छ, जहाँ भनिएको छ जुन दलको उम्मेद्वार भई सदस्य निर्वाचित भएको हो त्यस्तो दलले सङ्घीय कानुन बमोजिम निजले दलत्याग गरेको कुरा सूचित गरेमा। संविधानले इङ्गित गरेको सङ्घीय कानुन राजनीतिक दल सम्बन्धी ऐन 2073 हो, तर ऐनको अस्पष्ट प्रावधानले भने अब यो मुद्दा अदालतसम्मै पुग्ने देखिन्छ।
किनभने 3 पटक असफल प्रयास गरिसकेपछि अध्यक्ष सीके राउत स्वयं कानुन व्यवसायीसहित सभामुख भेट्न पुगेका थिए। स्पष्ट कारण नभई कारवाही गर्न खोजेको भन्दै सभामुखले कारवाहीको सूचना जारी गर्न अस्वीकार गरेपछि राउत र सभामुख घिमिरेबीच नोकझोककै स्थिति सिर्जना भएको थियो। पछि कानुनी प्रक्रिया अपनाउन सचिवालयका कर्मचारीहरूले भनेपछि कानुन व्यवसायीसहित पुगेका जनमत अध्यक्ष राउत फर्किएका थिए। अनुशासनात्मक कारवाहीदेखि दलको सदस्य खोस्नेसम्मको प्रावधानहरू छन्। ऐनको दफा 18 ले पार्टीले कुनै सदस्यलाई अनुशासनको कारवाही गर्न सक्ने व्यवस्था गरेको छ, तर त्यस्तो कारवाहीले संसद पद नै खोस्न सक्छ भन्ने स्पष्ट प्रावधान भने कानुनमा छैन। ऐनको दफा 28 अनुसार संसदीय दलले चारवटा अवस्थाका निर्देशन कुनै पनि सदस्यले अटेर गरेमा त्यस्ता सांसदको पार्टीले पद खोज्ने प्रक्रिया सुरु गर्न सक्छ। चारवटै व्यवस्था व्हिप उल्लङ्घनसँग सम्बन्धित छन्। सरकारको विश्वास वा अविश्वासको प्रस्ताव, सरकारको नीति तथा कार्यक्रम स्वीकृत गर्ने विषय, वार्षिक बजेट पारित गर्ने विषय, राष्ट्रिय वा सार्वजनिक महत्त्वका अन्य कुनै विषयमा पार्टीको निर्देशन अटेर गरेमा सचेतकले केन्द्रीय कार्य समितिलाई लेखी पठाउन सक्नेछ र त्यस्ता सांसदलाई केन्द्रीय समितिले सोही ऐनको दफा 32 अनुसार निष्कासित गर्न सक्नेछ। यो अवस्था र प्रक्रियाबाट मात्रै कुनै सांसदलाई हटाउन पार्टी सभामुखलाई पत्र लेख्न सक्छ। यसरी आफै दल त्याग गरेको वा कारबाहीमा परेको भनी राजनीतिक दलले दिएको सूचनाको सन्दर्भमा पत्र प्राप्त भएको 15 दिनभित्र सभामुखले सूचना पार्टीमा सूचना टाँस गर्नुपर्छ। तर जनमत पार्टीले सापकोटाले व्हिप उल्लङ्घन गरेको कुनै प्रमाण पेश नगरेको संसद सचिवालयको दावी छ। जनमतले केन्द्रीय कार्यकारिणी समितिबाट सापकोटालाई अनुशासन उल्लङ्घनको आरोपमा कारबाही गरेको बताउँदै आएको छ। ढाकाकुमारको भने गएको थियो सांसद पद। संविधानमा दलीय सर्वोच्चता भए पनि सभामुखले संविधान पालना नगरेको आरोप जनमत पार्टीले लगाएको छ। पार्टी साधारण सदस्य समेत नरहने गरेर कारवाही गरेकाले सापकोटालाई सांसद पदमा राखिराख्न नमिल्ने जनमत पार्टीका प्रवक्ता शरद सिंह यादव बताउँछन्। उनका अनुसार रासोपा सांसद ढाकाकुमार श्रेष्ठलाई कारवाही गरेको प्रक्रिया अनुसारै जनमत पार्टीले आफ्ना सांसदलाई कारवाही गरेको हो। अहिले मधेसबाट उदाएको पार्टीले त्यही प्रक्रियाले कारवाही गर्दा सभामुखले रोक्न नमिल्ने उनको दावी छ। सभामुखले नस्लीय व्यवहार देखाएको आरोप उनले लगाए। यादवले भने जस्तै प्रतिनिधि सभाको यही कार्यकालमा सभामुख देवराज घिमिरेले भने रासोपाले आफ्ना सांसद ढाकाकुमार श्रेष्ठलाई गरेको कारवाहीको सूचना टाँस गरेका थिए। व्यापारीसँग 2 करोड रुपैयाँ माग गरेको अडियो सार्वजनिक भएपछि पार्टीले कारवाही गरेको र सभामुखले त्यसलाई सदर गरेका थिए। राजनीतिक दल सम्बन्धी ऐनको दफा 18मा पार्टीको विधान विपरीत काम गर्ने वा आचार संहिता पालना नगर्ने सदस्य वा पदाधिकारीलाई अनुशासनको कारवाही गर्न सकिने प्रावधान छ। कारवाही गर्नुअघि सफाई पेश गर्ने मौका दिनुपर्ने र कारवाही गर्दा कारण स्पष्ट खुलाउनु पर्ने व्यवस्था छ। आफूहरूले अनुशासनको कारवाही गरेको र त्यसको पुनरावेदन समेत सांसद सापकोटाले पार्टीमा नगरेको यादव बताउँछन्। अब भने संसद अधिवेशन सुरु भएपछि बैठकमै सभामुखलाई प्रश्न गर्ने जनमतका नेता यादव बताउँछन्। परिस्थिति आयो भने न्यायिक लडाइँबाट पनि पछि नहट्ने उनले बताएका छन्। प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा जसपाकै सांसद सरिता गिरीले पार्टीको व्हिप उल्लङ्घन गरेपछि सांसद पद गुमाएकी थिइन्। सांसद निष्कासनको विषयमा अघिल्लो कार्यकालको प्रतिनिधि सभामा समेत ठूलो विवाद निम्तिएको थियो। एमाले आफ्ना 14 सांसदलाई गरेको कारवाही सभामुखले होल्ड गरिदिँदा त्यति बेला एमालेको कारवाही सदर भएको थिएन। 27 वैशाख 2078 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा विश्वासको मत लिँदा माधव कुमार नेपालसहित 28 सांसदहरू अनुपस्थित भएका थिए। उक्त अनुपस्थितलाई व्हिप उल्लङ्घनको रूपमा व्याख्या गर्दै एमाले 14 सांसदलाई कारवाही गर्ने निर्णय गरेको थियो। तर तत्कालीन सभामुख अग्नि सापकोटाले पार्टी विभाजन सम्बन्धी अध्यादेश आएको भन्दै कारवाही सदर गरेनन्, जसले ठूलो विवाद निम्त्याएको थियो।